ल, आज चाहिँ हामीले एकदम टाइममै सुरु गरिसक्यौँ। तपाईँहरूलाई अब्जेक्टिभ क्वेसन आउँछ। अब जति हामीले सब्जेक्टिभ पढिसकेका छौँ एउटा च्याप्टर, यसै गरी नै हामी अबदेखि एउटा च्याप्टर पढिसक्नेछौँ र त्यसपछि एउटा च्याप्टर पढिसकेपछि त्यसबाट आउन सक्ने पोसिबल अब्जेक्टिभ क्वेसनहरू सबै हामी गर्नेछौँ है। त्यसबाट आउन सक्ने सबै पोसिबल क्वेसनहरू चाहिँ हामी गर्नेछौँ। त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। र अब त्यसपछि यो अब्जेक्टिभ क्वेसनहरूमा चाहिँ आजदेखि हामी मोडेल सेट सहित मैले तपाईँहरूलाई चाहिँ यसरी मोडेल सेटमा क्वेसनहरू ल्याउनेछु। अनि तपाईँहरूको टेस्ट पनि भइरहेको हुन्छ, टेस्टको क्वेसन पनि दिने गर्नु होला। अब चाहिँ तपाईँहरूको आजसम्मको माइन्ड मेकअप पनि हुन्छ, कति कुरा बुझ्नु भएको छ, कति कुरा पढ्नु भएको छ भन्ने कुरा पनि हुन्छ। अलिकति नोटहरू पनि लेख्न पर्ने हुन्छ अब्जेक्टिभमा सुरु सुरुमा तपाईँहरूले, त्यही भएर नोटहरू पनि यसो लेख्दै गर्नु होला। साइड साइडमा म चाहिँ दिइरहेको हुन्छु टाइम टाइममा नोटहरू। ल, त्यो भयो। त्यसपछि अब जुरिस्प्रुडेन्सबाट चाहिँ क्वेसनहरू, जस्तो जुरिस्प्रुडेन्सहरूको च्याप्टरहरूबाट तपाईँहरूलाई 40 मार्क्सको क्वेसन आउँछ। त्यो कारणले गर्दा चाहिँ अब यहाँबाट चाहिँ कस्तो खाले क्वेसन आउँछ अहिले नै फिक्स, धेरै क्वेसनहरू जान्न पर्ने छ अहिले। अनि कन्स्टिट्युसन पनि पढ्न पर्ने छ। कन्स्टिट्युसनको चाहिँ हामी भोलि पर्सितिर तपाईँहरूलाई पढ्ने हिसाबमा माइन्ड मेक गरौँला। पहिला जुरिस्प्रुडेन्सको सकौँ भन्ने हाम्रो मनसाय छ। अब जुरिस्प्रुडेन्सको म च्याप्टर क्वेसन वानदेखि गएँ, हामीसँग क्वेसन वान गएँ। क्वेसन वान पहिला सुरुमा तपाईँहरूलाई नै एन्सर दिने पालो दिनेछु। आफूले आफूलाई ट्राई पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। सो तपाईँहरू चाहिँ च्याटमा यसको एन्सर एबिसिडी भनेर लेख्नु होला है त। र क्वेसन म बुझाउँदै गर्छु, त्यति बेलासम्म तपाईँहरूको एन्सर चाहिँ लेख्नु होला। के हो, के हो? जुरिस्प्रुडेन्स हो कि वार हो कि फिजिक्स हो कि सी हो? अब चाहिँ च्याटमा लेख्नुहोस् है त, तपाईँहरूको एन्सर चाहिँ च्याटमा लेख्नुहोस् मजाले। विधिशास्त्रको के अरे, विधिशास्त्र के अरे, साइन्सको, साइन्स अफ ल, विज्ञान, कानुनको विज्ञान भनेको के हो? त्यो त एकदम नर्मल क्वेसन थियो, तपाईँहरूले जानिहाल्नुहुन्छ। कानुनको के हो त? यो भनेको विधिशास्त्र हो। ल, कानुनको विज्ञान भनेर कसलाई भन्ने हामीले? के अरे, विधिशास्त्रलाई भन्छौँ। Jurisprudence is science of law. Jurisprudence भनेको साइन्स अफ लको के हो? साइन्स हो। त्यस्तै गरी अर्को क्वेसन छ, अर्को क्वेसन चाहिँ हामीसँग छ, from which term jurisprudence is derived? यो जुरिस्प्रुडेन्स भन्ने जो टर्म छ, यो टर्म चाहिँ कुन ल्याङ्ग्वेजबाट हामीले एन्सर पढिसकेका छौँ? जुरिस्प्रुडेन्स भन्ने टर्म चाहिँ, यो टर्म सबैभन्दा मेन कुरा जान्नुपर्ने त यही कुरा हो। यो सरी, यो जुरिस्प्रुडेन्स भन्ने टर्म चाहिँ कुन भाषाबाट, ल्याटिनबाट हो कि फ्रेन्चबाट हो कि रोमनबाट हो कि ग्रिकबाट हो है? अरू केही पनि हेर्न पर्ने कुरा छैन तपाईँहरूले, ल्याटिनबाट एकदम डाइरेक्टली। अब जस्तै अब अलिकति एक्सप्लेनेसनमा जाउँ, यो दुईवटा कुरा एउटै थियो, एउटा टर्मको कुरा एउटा मिनिङको कुरा थियो। त्यो भएर जस्तो सुरुको क्वेसनले भनेको कुरा के हो भने जुरिस्प्रुडेन्स भनेको चाहिँ वार हो भन्ने एउटा क्वेसन। जुरिस्प्रुडेन्स वार हो त होइन, साइन्स अफ ललाई वार भन्छौँ, विज्ञान कानुनको विज्ञानलाई वार भन्छौँ त हामी भन्दैनौँ। अनि त्यसपछि जुरिस्प्रुडेन्सलाई हामी फिजिक्स भन्छौँ अथवा साइन्स अफ ललाई हामी फिजिक्स भन्छौँ त भन्दैनौँ। अनि फेरि साइन्स अफ ल हामी सी भनेको समुद्र हो, समुद्रलाई हामी साइन्स अफ ल भन्छौँ त भन्दैनौँ। साइन्स अफ ल भनेको के हो त? जुरिस्प्रुडेन्स हो, विधिशास्त्र हो। त्यसपछि जस्तो जुरिस्प्रुडेन्स भन्ने टर्म चाहिँ ल्याटिनबाट आयो, ल्याटिनबाट डिराइभ भएको हो, ल्याटिनको जुरिस्प्रुडेन्टियाबाट अर्थात् जुरिस्प्रुडेन्सियाबाट डिराइभ भएको हो भन्ने कुरा त बुझ्नुभयो। त्यसपछि क्वेसन नम्बर 3 मा छ जुरिस्प्रुडेन्स is the dot dot भनेको छ अनि क्वेसन मार्क छ है त। जुरिस्प्रुडेन्स भने के हो रे, यसपछि क्वेसन मार्क छ। त्यसमा सुरुमा छ साइन्स अफ ल, सेकेन्डमा छ स्टडी अफ ल, थर्डमा छ नलेज अफ ल। अब जुरिस्प्रुडेन्स भने के हो त? कानुनको विज्ञान हो कि कानुनको अध्ययन हो कि कानुनको ज्ञान हो, अर्थात् माथिका सबै हुन्। यो क्वेसनमा तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ जुरिस्प्रुडेन्स भनेको के हो त? अल अफ the above. यसको सही एन्सर हुन्छ option D, all of the above. किनभने जुरिस्प्रुडेन्स भनेको चाहिँ के हो? साइन्स अफ ल पनि हो, जुरिस्प्रुडेन्स भनेको स्टडी अफ ल पनि हो, जुरिस्प्रुडेन्स भनेको नलेज अफ ल पनि हो। सबै कुरा जुरिस्प्रुडेन्स भनेको सबै हो। यो त एकदम नर्मल क्वेसन। अब त्यसपछि जाऊँ क्वेसन नम्बर 4 मा जाऊँ। क्वेसन नम्बर 4 मा के छ भने which is the Latin term used to denote law? यहाँ चाहिँ एकदम ट्रिकी क्वेसन छ। यो क्वेसन तपाईँहरूलाई दिएँ मैले। ल, यसको एन्सर मलाई भनेर भन्नुहोस् ल। म यहाँ तपाईँहरूको च्याट हेरिरहेको छु, यसको एन्सर मिलाउनेहरूले ल भन्नुहोस्। तलकै मध्ये कुन चाहिँ मैले एक्सप्लेन गरिनँ अहिले। Which is the Latin term used to denote law? ल भन्नुहोस् मलाई एन्सर, यसको एन्सर एबिसिडी लेखिहाल्नुहोस् ल। सी भन्नुभएको छ, सी भन्नुभएको छ, फोर सी भन्नुभएको छ। फोरको एन्सर चाहियो है मलाई। अरू कसैले, अरू कसैले, एनिवान, अरू अरू कसैले? फोरको सी भन्नुभएको छ। अरू कसैले? अरू अरू? अहिलेसम्म मिलेको एन्सर मैले भेटेको छैन है त। अहिलेसम्म मिलेको एन्सर मैले भेटेको छैन। ल, यसको मिलेको एन्सर हो अप्सन डी है। यसको मिलेको एन्सर के हो? अप्सन डी हो। अप्सन डी किन हो त्यो पनि म भन्छु। ल, यसको एन्सर के हो त? Option D. तपाईँहरूलाई कहिलेकाहीँ हेर्नुहोस्, अब अलिकति दिमाग चलाउने मैले अस्ति हिजो भनेको थिएँ तपाईँहरूलाई दुई टाइपको क्वेसन आउँछ। एउटा चाहिँ रट्नेवाला, घोक्नेवाला, याद गर्नेवाला, एउटा क्वेसन चाहिँ ट्रिकी क्वेसन आउँछ है, तपाईँको दिमाग घुमाउँछ त्यो क्वेसनले। त्यो दिमाग घुमाउनेवाला क्वेसनमा चाहिँ दिमागमा जोर डाल्नु होला, दिमागमा अलिकति जोर लगाउनु होला, नभए तपाईँहरू सक्नुहुनेवाला छैन भनेको थिएँ। अब त्यो कसरी भनेको थिएँ त, किन भनेको थिएँ भन्नुहुन्छ भने ल हेर्नुहोस्। अब यो क्वेसनमा अलिकति दिमाग के चलाउनु पर्ने छ भने माथि क्वेसनले भनेको कुरा तपाईँहरूले बुझ्नै भएन। जसले सी भन्नुभयो क्वेसनले भनेको कुरा बुझ्नै भएन है। किन बुझ्नु भएन भने क्वेसनले भनेको कुरा के हो भने which is the Latin term to use to denote law. तलका मध्ये कुन चाहिँ टर्म ललाई डिनोट गर्नलाई युज हुन्छ, त्यो ल्याटिन टर्म तलका मध्ये कुन ल्याटिन टर्म ललाई डिनोट गर्न युज हुन्छ भनेको जुरिस्प्रुडेन्सलाई भनेकै होइन। तपाईँहरू जुरिस्प्रुडेन्सिया भन्नुहुन्छ, जुरिस्प्रुडेन्सलाई भनेकै छैन क्या क्वेसनले। क्वेसनले केलाई भनेको छ? ललाई भनेको छ। अनि यो कुरालाई तपाईँले किन हाइड गरेको, यो कुरालाई किन तपाईँले देख्नु भएन? हामीले कहिल्यै पढायौँ ललाई चाहिँ जुरिस्प्रुडेन्टिया भन्छ ल कानुनमा के अरे ल्याटिनमा भनेर पढाएका छैनौँ। यसको मतलब यसको एन्सर हो नन, कुनै पनि टर्म होइन। तलका मध्ये कुनै पनि टर्मले चाहिँ जुरिस्प्रुडेन्स के अरे ललाई डिनोट गर्दैन ल्याटिनमा, बरु जुरिस मात्रै भएको भए ठिक थियो। यसरी पनि कहिलेकाहीँ जानेकै क्वेसनलाई घुमाउनलाई क्वेसन आउँछ। यो ट्रिकी कुराहरू चाहिँ तपाईँहरूले अब यहाँदेखि सिक्ने हो, बुझ्नुभयो? ल गुड। त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन चाहिँ हामीसँग who say jurisprudence is the knowledge of things, human divine and the science of just and unjust. यो चाहिँ हामीले मजाले पढाएको छौँ, यो चाहिँ तपाईँहरू जान्नुहुन्छ होला सायद। कसले चाहिँ जुरिस्प्रुडेन्सलाई चाहिँ knowledge of things, human divine, the science of just and unjust भन्छ? यो चाहिँ तपाईँहरू जान्नुहुन्छ होला जस्तो लाग्छ मलाई है त। ल ठिक छ, यसको सही एन्सर तपाईँहरूको च्याट बक्समा आइरहेको छ मजाले। अभियसली सही एन्सर यसको अल्पियन नै हो, यसमा चाहिँ केही गाह्रो पनि भएन। अब यहाँ चाहिँ तपाईँहरूले जस्तो नेपाली मिडियमको हुनुहुन्छ नि, तपाईँहरूको लागि एउटा कुरा दिमागमा राख्नुहोस्, इङ्ग्लिस नेपाली दुवै मिडियमकोले एउटा कुरा दिमागमा के राख्नुहोस् भने कुनै पनि डिफिनेसनमा यदि knowledge of things, human divine and science of just and unjust भनेको छ भने त्यसलाई अन्डरलाइन गरेर राख्नुहोस्, त्यो अल्पियन हो है त जुरिस्प्रुडेन्सको डेफिनेसनमा। अरू कसैको केही पनि भन्दिनँ म, सिसेरोको अहिले पछि आउँछ, सालमन्डको अहिले आउँछ, एरिस्टोटलको पनि अहिले आउँछ, अरू कसैको पनि भन्दिनँ। तर अल्पियनको डेफिनेसनमा चाहिँ knowledge of things, human divine, the science of just and unjust. यसको नेपाली भनेको के हो भने विधिशास्त्र भनेको चाहिँ यो थिङ्सहरूको अर्थात् ह्युमन डिभाइनको यो ज्ञान हो क्या, वस्तुहरूको ज्ञान हो रे। अर्थात् के कुरा चाहिँ जस्ट हो, के कुरा अनजस्ट हो, के कुरा न्यायोचित हो, के कुरा न्यायोचित होइन भन्ने कुराको ज्ञानलाई अर्थात् विज्ञानलाई हामी जुरिस्प्रुडेन्स भन्नुपर्छ, विधिशास्त्र भन्नुपर्छ भनेर चाहिँ अल्पियनले भनेका छन्। भनेपछि सिधा कुरा knowledge of things, human divine, the science of just and unjust कसको डेफिनेसन त? अल्पियनको डेफिनेसन भयो। ल ठिक छ। अनि त्यसपछि अब नेक्स्ट क्वेसनमा जाउँ हामी, यो त भइहाल्यो। नेक्स्ट क्वेसन हामीसँग छ, who say jurisprudence is the philosophical aspect of knowledge of law. यो पनि तपाईँहरूले अस्ति पढिसक्नु भएको छ, तपाईँहरू चाहिँ च्याटमा लेख्नुहोस् है त, यो पनि पढिसक्नु भएको छ। कसले चाहिँ जुरिस्प्रुडेन्स भनेको philosophical aspect of knowledge of law भनेर भन्छ है? कुन चाहिँ जुरिस्टले जुरिस्प्रुडेन्स भनेको चाहिँ philosophical aspect of knowledge of law भनेर भन्छन् भन्ने कुरा हो क्वेसन चाहिँ।
तपाईँहरूलाई चाहिँ हामीले पढाइसकेका छौँ, यो पनि तपाईँहरूले जान्नुपर्ने हो। ल, यसको सही आन्सर, यसको सही आन्सर हो अप्सन, कतिले अप्सन सी भन्नुभएको छ? ल ठिक छ, एकदम जतिले अप्सन सी भन्नुभएको छ यसको सही आन्सर अप्सन सी, 6 को C, option C right answer हो है त। अब के हो भन्ने कुरा अलिकता जाउँ है, अलिकता के हो भन्ने कुरा पनि बुझौँ। यो भने के हो भने जुरिस्प्रुडेन्स भनेको यो सिसेरो भन्ने मान्छेले चाहिँ जुरिस्प्रुडेन्स भनेको चाहिँ के भन्छन् जुरिस्प्रुडेन्सलाई भने चाहिँ जुरिस्प्रुडेन्स भनेको एउटा फिलोसफिकल एस्पेक्ट हो। यो फिलोसफिकल एस्पेक्ट चाहिँ केलाई भन्छ भने यसलाई दर्शन हो भन्छ क्या यसलाई है, एउटा फिलोसफी हो अरे, एउटा दर्शन हो। दर्शन भनेको एउटा केही कुरामा एउटा आफ्नो नयाँपन ल्याउनु, केही कुरामा नयाँ ज्ञान दिने चिज हो है, केही कुराको एउटा नलेजहरूको खानी हो। त्यो philosophical aspect of knowledge of law हो भन्छन् क्या, त्यो दार्शनिक पक्ष हो अरे। विधिशास्त्र भनेको कानुनको बारेमा जान्नलाई, कानुनको बारेमा जानकारी पाउनलाई, कानुनको नलेजको बारेमा जानकारी पाउनलाई, त्यो पाउनलाई चाहिँ एउटा दर्शन हो, एउटा ज्ञान हो, एउटा शास्त्र हो, एउटा फिलोसफी हो। त्यसलाई चाहिँ हामी जुरिस्प्रुडेन्स भन्छौँ भनेर भन्छन्। त्यसपछि अर्को छ डेफिनेसन हामीसँग, के अरे म तपाईँहरूको अलिकति तल गएँ, सेभेनमा हामीसँग छ, सेभेनको के अरे सेभेनको क्वेसन हेरौँ। सेभेन क्वेसनमा के छ भन्छ भने, क्वेसन नम्बर सेभेनमा चाहिँ के छ भन्नुहुन्छ भने कसले who say jurisprudence is the philosophical aspect of positive law। अब यहाँ अलिकति फरक कुरा छ हेर्नुहोस्, कसले चाहिँ जुरिस्प्रुडेन्सलाई philosophical aspect of positive law भनेर भन्छन् भन्ने क्वेसन छ। माथि के थियो? Philosophical aspect of knowledge of law, knowledge of law है, याद गर्नुपर्ने कुरा चाहिँ यो हो, मैले बोल्ड गरिनँ, अन्डरलाइन गरेँ। नलेज अफ ल आउने बित्तिकै Cicero, philosophical aspect of knowledge of law आउने बित्तिकै को त? सिसेरो। त्यसपछि अब अर्को क्वेसन छ, who say jurisprudence is the philosophical aspect of positive law। यहाँको की पोइन्ट भनेको चाहिँ पोजिटिभ ल हो है त। यहाँको की पोइन्ट के हो त? पोजिटिभ ल। अब चाहिँ क्वेसनले भनेको कुरा के हो भने कसले चाहिँ जुरिस्प्रुडेन्सलाई philosophical aspect of positive law भन्छन्? विधिशास्त्र भनेको चाहिँ पोजिटिभ ल, पोजिटिभ ल भनेको के त? राज्यले बनाएको कानुन है, राज्यले बनाएको कानुनको फिलोसफिकल एस्पेक्ट हो, एउटा दार्शनिक रूप हो, दार्शनिक पक्ष हो। कसले भन्छन् त भन्नुहुन्छ भने बेन्थम होइन, सालमन होइन, होल्यान्ड पनि होइन, यसको सही आन्सर हो जोन अस्टिन। ल, जोन अस्टिनले के भन्छन् त? Philosophical aspect of positive law भनेपछि अब दुई तिनवटा कुरा याद गर्नुहोस् है, माथिदेखि मैले भनिरहेको छु। यदि knowledge of things, human divine, the science of just and unjust आउँछ भने अल्पियन है। त्यसपछि यदि नलेज अफ ल आउँछ भने सिसेरो, यदि पोजिटिभ ल आउँछ भने जोन अस्टिन। अब यसमा थप्दै जाने हो एकछिनमा, एकैछिनमा थप्दै जाने हो है। अब थपिन्छ एकैछिनमा। ल, क्वेसन नम्बर 8मा जाउँ। अब क्वेसन नम्बर 8मा जाउँ। क्वेसन नम्बर 8मा के छ? 8 नम्बरको क्वेसनमा के छ भने who define jurisprudence as the science of law। एकदम सजिलो, कसले चाहिँ जुरिस्प्रुडेन्सलाई जस्ट साइन्स अफ ल मात्रै भन्छ, विधिशास्त्र भनेको चाहिँ कानुनको विज्ञान हो मात्रै भन्छ, कसले भन्छ त भन्ने कुरा हो। विधिशास्त्र भनेको के हो त? कानुनको विज्ञान हो भनेर कसले भन्छ भनेको। जस्तो अब हेर्नुहोस्, अब यहाँनिर अलिकति दिमाग लगाउनुहोस्, अस्टिनको कुरा आइसकेको छ, अस्टिनले चाहिँ पोजिटिभ ल भन्छ है। अस्टिनले के भन्छ त? पोजिटिभ ल भन्छ, अस्टिनको कुरा आइसकेको छ। होल्यान्डको हामीलाई थाहा छैन, सालमन्डको थाहा छैन, ग्रेको थाहा छैन, भनेपछि एउटा अप्सन घट्यो। अब तिनवटा अप्सन मध्ये जसको मध्ये तिनवटा अप्सन मध्ये एउटा हुनपर्छ, तिनवटा अप्सन मध्ये एउटा हुनपर्छ। अब तिनवटा अप्सन मध्ये एउटाको बेस्ट अप्सन भनेको यसको के हो त? एन्सर हो ग्रे। अरूको पनि अहिले टिप्स म तपाईँहरूलाई दिन्छु, एकैछिनमा ट्रिक दिन्छु यसको पनि। अब के बुझ्नु पर्यो? साइन्स अफ ल मात्रै कसले भन्छ भन्ने क्वेसन आयो भने के गर्न पर्यो त? साइन्स अफ लमा, साइन्स अफ ल भनेको मात्रै के क्वेसन हो भने के बुझ्नु पर्यो तपाईँहरूले चाहिँ? अब ग्रे भनेर बुझ्नु पर्यो। ग्रेले के भन्दो रहेछ त? Jurisprudence is the only science of law। अस्टिनको के? पोजिटिभ ल। अल्पिनको के? Just and unjust. अब त्यसपछि अर्कोमा जाउँ। अब अर्को छ, who define jurisprudence as the scientific synthesis of all essential principles of law है।
कसले चाहिँ जुरिस्प्रुडेन्सलाई, विधिशास्त्रलाई कसले चाहिँ, विधिशास्त्र भनेको चाहिँ एउटा साइन्टिफिक सिन्थेसिस हो। के को साइन्टिफिक सिन्थेसिस हो भन्नुहुन्छ भने चाहिँ all the essential principles of law, कानुनका जे जति सिद्धान्तहरू चाहिन्छन्, कानुनमा चाहिने सम्पूर्ण सिद्धान्तहरूको चाहिँ साइन्टिफिक वैज्ञानिक सिन्थेसिस हो भनेर कसले भन्छ त भने, अब हेर्नुहोस् यहाँ पनि तपाईँहरूलाई, अब तपाईँहरू अब आधी माइन्ड तपाईँहरू लाउन सक्नुहुन्छ। हेर्नुहोस्, अब सिसेरोको डिफिनेसन हामीले पढिसक्यौँ, योभन्दा अगाडि नै हामीले सिसेरोको डिफिनेसन पढिसक्यौँ, सिसेरोतिर नजाउँ। त्यसपछि अर्को हामीसँग डिफिनेसन छ, अर्को पनि हामीले पढिसकेका छौँ, एकचोटि दिमागमा रिमाइन्ड गर्नुहोस् त ल। ल तपाईँले रिमाइन्ड गर्नुभयो होला। अर्को पनि हामीले पढेका छौँ, अस्टिनको पनि पढिसक्यौँ। अब हामीसँग दुईवटा अप्सन छ, अस्टिनको होइन, सिसेरोको होइन, हामीलाई थाहा छ, जुलियस स्टोन र सिके एलेनको छ। भनेपछि अब जुलियस स्टोन र सिके एलेन मध्ये एउटा मान्छेको हो। ल अब अलिकति च्याटमा मलाई गफ दिनुहोस्, अब चाहिँ झटाएर हान्नुहोस्, कतिको मिल्दो रहेछ झटाएर हेरौँ तपाईँहरू। ल भन्नुहोस्, अलिकति झटाएर हान्नुहोस् है, झटाएर हान्नुहोस्, मैले झटाएर हान्नुहोस् भनिरहेको छु। कुन होला? अप्सन बी र सी मध्ये एउटा हो, तर अप्सन बी होला कि सी होला? अप्सन बी कि सी? बी कि सी? क्वेसन नम्बर 9 मा छौँ है हामी, scientific synthesis of all essential principles of law. जसले सिके एलेन भन्नुभयो, good answer, right answer C K Allen हो। ल भनेपछि तपाईँहरूले चाहिँ बुझ्न पर्ने कुरा भनेको के हो भने सिके एलेन भन्ने मान्छेले चाहिँ के गर्छन् भने, सिके एलेन भन्ने मान्छेले के भन्छन् त, जुरिस्प्रुडेन्स भनेको विधिशास्त्र भनेको चाहिँ scientific synthesis of all essential principles of law भनेपछि यसको लागि तपाईँहरूले बुझ्नुपर्ने, यदि यो साइन्टिफिक सिन्थेसिस भन्ने कुरा आउँछ भने यति हेर्नु होला है त, यति यो कुरा चाहिँ कोट गरेर राख्नु होला, यो कुरा चाहिँ टिपेर राख्नु होला, तपाईँहरूले चाहिँ यो कुरा चाहिँ जान्नै पर्ने कुरा हो। ल एकदम ठिक छ। अब त्यसपछि अर्कोमा जाउँ। अब भने चाहिँ सिके एलनको पनि हामीसँग आइसक्यो, अब जुलियस स्टोनको मात्रै हो नआएको, आउँछ भने हामी हेर्छौँ। ल अर्को क्वेसन, क्वेसन नम्बर 10 मा जाउँ हामी। क्वेसन नम्बर 10 मा के छ भने, who define jurisprudence as the lawyer's extra version है। जुरिस्प्रुडेन्सलाई चाहिँ कसले, अब चाहिँ तपाईँहरू घोक्न पर्ने यो टर्मिनोलोजीहरू मैले तपाईँहरूलाई जति जति टर्मिनोलोजीहरू भनेको छु नि, मैले तपाईँहरूलाई चाहिँ जति जति टर्मिनोलोजीहरू भनेको छु त्यो टर्मिनोलोजीहरू चाहिँ तपाईँहरू लगभग सबै टर्मिनोलोजी याद गर्न पर्ने हुन्छ है। तपाईँहरू चाहिँ यो जति जति टर्मिनोलोजीहरू हामीले भनेका छौँ, मैले यहाँ तपाईँहरूलाई जति जति टर्मिनोलोजीहरू भन्ने गरेको छु त्यो टर्मिनोलोजीहरू चाहिँ तपाईँहरू के गर्न पर्ने हुन्छ त, लगभग घोक्ने हो। यो टर्मिनोलोजीहरू चाहिँ याद नगर्दासम्म हुँदैन, त्यही भएर यो टर्मिनोलोजीहरू चाहिँ तपाईँहरू घोक्नु होला, घोक्नुहोस् या कसरी याद हुन्छ तपाईँहरूलाई याद गर्नु नै पर्नेछ। ल ठिक छ। अब अर्को क्वेसन छ, कुन चाहिँ जुरिस्टले तलका मध्ये कुन चाहिँ जुरिस्टले जुरिस्प्रुडेन्स भनेको चाहिँ के हो भनेर भन्छन् भने लयर्स एक्स्ट्रा भर्जन हो भनेर भन्छन्। ल अब तपाईँहरू यसमा गेस गर्नुहोस् त, एक सेकेन्ड, यसमा गेस गर्नुहोस् ल। ल मैले तपाईँलाई भन्दै थिएँ नि, अब आउँदैछ है, आउँदैछ, जुलियस स्टोन आउँदैछ है भन्दै थिएँ नि, आइसकेको खासमा जुलियस स्टोनको है त। जुलियस स्टोनले के भन्छन् त जुरिस्प्रुडेन्सलाई, कानुन भनेको चाहिँ लयर्सको एक्स्ट्रा भर्जन हो। म त यो तपाईँहरूले यो टर्मिनोलोजी छ नि, यस्तो यस्तो टर्मिनोलोजीहरू मैले जति दिइरहेको छु नि, नेपाली मिडियम हुनुहुन्छ या इङ्ग्लिस मिडियम हुनुहुन्छ मलाई केही थाहा छैन, तर पनि तपाईँहरूले यो टर्मिनोलोजी याद गर्नै पर्ने हो। अब नेपाली मिडियममा हुनुहुन्छ या इङ्ग्लिस मिडियममा हुनुहुन्छ, जुनसुकै मिडियममा हुनुहुन्छ, तर पनि यो टर्मिनोलोजी याद गर्नै पर्ने। पढ्दा चाहिँ मैले तपाईँहरूलाई धेरै डिफिनेसनहरू भने, त्यो धेरै डिफिनेसनहरूको मैले सर्ट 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 टर्ममा पनि भने, एउटाको मात्र भनेको छैन। अहिलेसम्म आएको मध्ये होल्यान्डको बाहेक है, होल्यान्डको बाहेक अरू सबैको मैले भनिसकेँ। अब होल्यान्डको पनि तपाईँहरूलाई अलिकति तपाईँहरूलाई यहाँनिर अब नोट भनेर लेख्नुहोस् यहाँनिर है। ल यहाँनिर चाहिँ नोट भनेर बनाउनुहोस्। होल्यान्डले के भन्छ भने अब एउटा कुरा होल्यान्डले चाहिँ formal science of फर्मल साइन्स अफ ल है त, फर्मल साइन्स अफ अरू केही होइन, फर्मल साइन्स मात्रै थपेको हो, पोजिटिभ ल भन्छ। ल फर्मल साइन्स अफ के भन्दो रहेछ त? पोजिटिभ ल भन्छ। कसले? होल्यान्डले। यो कसको डिफिनेसन हो यो? होल्यान्डको। भनेपछि हामीले धेरै डिफिनेसनहरू याद गर्यौँ। अब त्यसपछि नेक्स्टमा जाउँ। अब यति भइसकेपछि हामीले कति धेरै कुराहरू याद गर्यौँ, science of law, scientific science all principles of law, law extra version, formal science of positive law। अनि त्यसपछि अर्को एउटा पनि आएको छैन सालमन्डको, त्यो तपाईँलाई म अहिले नै लेखाइदिन्छु, सजिलो हुन्छ। ल सालमन्ड के भन्छ भन्दाखेरि केही होइन, सिम्पल कुरा, स्टडी अफ अर्थात् फिलोसफिकल एस्पेक्ट अफ अर्थात् study of principles of civil law भन्छ। यति याद गर्ने हो, धेरै कुरा याद गर्न पर्दैन, धेरै कुरा तपाईँहरूबाट मैले मागेकै छैन। कुरा के गर्ने हो, यति याद गर्ने हो। सालमन्डले के भन्दो रहेछ त? एउटा सालमन्डको, एउटा होल्यान्डको। होल्यान्डले यति कुराहरू याद गर्ने हो। ल होल्यान्डले फर्मल साइन्स अफ पोजिटिभ ल, सालमन्डले प्रिन्सिपल्स अफ सिभिल ल, त्यसपछि लिएर माथितिरका।